यो राजन गुरुङको आइडी हो, मेरो आइडी होइन। र मैले कसरी चलायो भन्ने सोच्नु भएको होला। ऊ र म रिलेसनमा भएको 5 वर्ष, मोर देन 5 इयर्स भइसक्यो।
5 वर्षसम्म रिलेसनसिपमा बसेर घर परिवारको इज्जत
5 वर्ष रे।
5 इयर्स भइसक्यो। सो that हाम्रो आइडी चाहिँ
डामाडोल पारेर के गरे हो? बाह्र घर परिवारको संस्था छैन
ल चस्मै भाँच्यो ल।
दुई दुई।
इज्जत, घर परिवार छरछिमेक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको इज्जत फालेर त्यस्तो गर्ने, अनि 5 वर्षमा रिलेसनसिप बसेर थाहा नहुने त्यो केटा कस्तो छ कस्तो छैन भन्ने कुरो, अनि अहिले आएर यस्तो भयो उस्तो भयो भनेर हुन्छ, अनि लाइभमा आएर नाना थरी कुरो गरेर हुन्छ भन्ने, गर्ने बेला मन परी गर्ने, अहिले आएर त्यस्तो भन्ने।
हो त। भनेर लाइभमा आएर अझै
अनि यहाँ पुरै चाहिँ के अरे यहाँ आफ्नो हाम्रो देशको पनि
3 करोड जनताको अहिले के भएको छ त?
3 करोड जनताहरूको अपमान गर्ने, अनि अपमान त्यही शिर निहुर्याएको छ हरेक जनताहरूको दिदी, त्यही त हरेक दिदी, त्यही त हरेक दिदी चेलीबेटीहरू अब यस्तो यस्तो भयो।
अपमान गर्ने सिउर निउरे छैन त, नोकिया बनाएन। अनि नभनौँ दिदी बहिनीहरूलाई, दिदी बहिनीहरू अस्ट्रेलिया जाँदाखेरि त चेलीबेटी, नेपाली चेलीबेटीहरू चाहिँ अस्ट्रेलिया जाँदाखेरि त होइन यस्तो यस्तो भएको छ है अस्ट्रेलिया काण्ड भनेर त हुन्छ नि त।
अस्ट्रेलिया कोहीले पठाउँदैन अब आफ्नो घर परिवारको छोराछोरीहरूलाई।
केही त के अस्ट्रेलिया
जनताहरू यस्तो हेरेर के सोच्दै होलान् तपाईँको बारेमा?
3 करोड जनताले के सोच्दै होला त?
त्यही त 3 करोड जनताहरूले के सोच्दै होलान्?
ल भन ल, नेपालमा यस्तो काण्ड रहेछ भन्ने थाहा हुन्छ नि त होइन?
त्यही त थाहा हुन्छ।
अस्ट्रेलिया काण्ड अलिकति भने सिउर त निउरे छ क्या,
नेपालको अब अरू देशले नेपाल अरू देशले नेपालप्रति सोच्ने छवि अब बिस्तारै धुमिलिँदैछ।
धमिले छ यस्तै बारो अब सोच्ने क्या।
यस्तै बाटो हो हाम्रो देशप्रति सोच्ने।
त्यहाँ के भन्छ अहिले 6-6 वर्ष भएर त रिलेसनसिपमा जो कि कुनै पनि मान्छेसँग हामी 1-2 घन्टा बस्यो भने त्यो मान्छेको
6 वर्ष रिलेसनसिप, त्यही त 2-4 घन्टा 2-4 दिनमै थाहा हुने कुरो तपाईँ 5 वर्ष बस्दासम्म थाहा नहुने त्यो तपाईँ कमजोरी हो।
कमजोरी हो, त्यो थाहा हुँदैन हो नि त।
त्यो त आफूले बुझ्नुपर्ने कुरो हो। अहिले आएर त्यस्तो भनेर हुन्छ? त्यो आइडी साटासाट गर्ने नगर्ने कुरो त्यो त आफ्नो ठाउँमा छ।
आइडी साह्रो आफ्नो कुरा ठाउँमा छ हो।
त्यही त, त्यो त गर्ने बेला त अब आफूले सोच विचार पुर्याएर यो गर्नुपर्ने हो कि होइन, गर्दाखेरि भिडियो त्यो तपाईँ गर्नु छैन, त्यो त साधारण कुरो हो।
होइन हो, साधारण कुरा हो।
तर त्यो भिडियो बनाउने त्यो त सोच्नु पऱ्यो नि त।
तपाईँले सोचेको कुरा सोचे क्षमता छ नि त होइन?
तपाईँ नाबालिग हुनुहुन्न, तपाईँ बालिग अधिकार छ, तपाईँले त्यो गर्ने
हो हो, नाबालिग बालिका अधिकारै छैन नि, कहाँ गर्ने? त्यही त।
अधिकार त आफूले
आफ्नो अधिकार त आफूले गर्नु सक्छ नि त होइन?
अधिकार त त्यही त नि, स्वतन्त्र भएर आफ्नो अधिकार लिनुपर्ने थियो।
अलिकति त्यही त है। अब 6-6 वर्षसम्म होइन रिलेसनमा बसेको अरे, आइडी साटासाट मतलब होइन कि जुन त्यो त आफ्नो अधिकार स्वतन्त्र रूपमा गर्नु होइन, तर पब्लिकमा अब त्यो गर्नु भएन नि त भन्नु खोजेको।
त्यही त, त्यही त नि, त्यही त भएन।
पछि आएर लाइभमा आएर मैले यस्तो गरेँ, मैले त्यस्तो जो कि पहिला गल्ती गरिसकेपछि मैले अरूले गल्ती गर्नु भएन, गरेन के भन्यो भन्नु भएन नि त।
लाइभमा आएर त्यस्तो माफी मागेर केही हुँदै हुन्न, गल्ती गरे भएन। त्यही त, त्यो त पहिल्यै सोच्नुपर्ने त्यस्तो कुरोहरू।
हो हो हो।
अब हामी
जस्तै अब आएर के अरे भिजिट नेपाल के भन्छ अरे भन्ने आएको छ नि त।
नेपाली जनताहरू त्यहाँ अस्ट्रेलियामा आगो लागि लाग्छ, हामी नेपाल प्रे फर अस्ट्रेलिया भनिरहेको छ, अस्ट्रेलिया भनिरहेको छ।
प्रे अस्ट्रेलिया भनिरहेको छ हो त।
यही कुराले अब हामी अब भिजिट नेपाल 2020 को अब हामीले अस्ट्रेलिया काण्ड भनेर प्रचार प्रसार गर्ने कि के गर्ने त्यो बारेमा
2020को चाहिँ अस्ट्रेलिया भिजिट नेपाल अस्ट्रेलिया सोच्दा पनि भिजिट नेपाल अस्ट्रेलिया काण्ड अरे यार।
प्रचार अब त्यही भिजिट नेपाल 2020 बसेर तर अब जति नै विदेशी पाहुनाहरू अब हाम्रो देशमा पर्यटकको रूपमा भ्रमण गर्न आउँछन्, उनीहरू पनि हाम्रो देशप्रति कस्तो अब छवि हाम्रो देशप्रति खराब हुँदै गयो, त्यो पनि विचार पुर्याउनु पर्यो।
त्यो छाप छवि परेको थाहा हुन्छ नि त। अब भनेपछि अस्ट्रेलिया जाने मान्छेलाई चाहिँ ठुलो मोबाइल होइन नोकिया यति साह्रो।
अब अस्ट्रेलिया जाने र जापान जाने मान्छेलाई अब नोकियाको क्यामेरा नभएको मोबाइल लिएर जानु पर्यो भन्नु पर्यो। अब हामीले त्यो क्यामेरा भएको मोबाइलले यस्तो काण्डहरू आउन लागिसक्यो कि हाम्रो देश छरछिमेकबाट इज्जत जान लागिसक्यो, छरछिमेकहरूको इज्जत जान लागिसक्यो।
अहिले त हुन्छ नि त्यो मतलब उसले हेर्ने ठिक छ गर्दा उसको त दाजुभाइ घरमा आमा बुवा होइन कस्तो छाप परेको छ त होइन, त्यो हो नि त।
त्यही त, त्यही त। तिमी अब यो काण्डले आमा बुबा दाजुभाइ छरछिमेकप्रति नराम्रो छाप पर्यो।
तिमीले मैले मेन कुरा के जेसुकै भने जस्तै होइन, आइडी छाटा साथ गऱ्यो ठिकै छ होइन, उसले भिडियो गर्दाखेरि उसले विचार गर्नुपर्छ पर्दैन?
त्यही त, पर्छ, किन नपर्ने, मजाले पर्छ,
उसको आफ्नो विचार गर्दा उसको घर परिवार बाबा मम्मी दाजुभाइ छरछिमेकीको त सोच्नु पऱ्यो नि त, भोलि आएर के हुन्छ भनेर त होइन।
सोच्नु परिहाल्यो। त्यो त नेपाली समाज कस्तो छ भन्ने कुरो थाहा छ उसलाई।
हो हो, आज एउटा साना होइन के अरे कागले कान लग्यो भनेर के अरे कागको पछि कान लगाएको मान्छेको त त्यस्तो छ सोच छ।
हामी विदेशी कानको पछि लागेर हुँदैन।
एउटाले एउटा सानो कुरा भने नेपालमा कत्रो हुन्छ।
अनि हाम्रो नेपाली समाज त्यस्तै छ, सङ्कुचित सङ्कुचित छ, हामी अहिले पनि विदेशी जस्तो फ्रिडम रूपमा छैनौँ, त्यो थाहा छँदैछ।
हो। अँ छैन हो, फ्रिडम छ।
हामी विदेशी जस्तो फ्रिडम रूपमा खुलेर अहिले पनि हाम्रो संस्कृतिलाई बचाएर हिँड्नुपर्छ, बचाउनुपर्छ आफ्नो संस्कृति।
अँ हो, बचाउनु पर्छ।
जहाँ जुन ठाउँमा विदेशमा भए पनि आफ्नो संस्कृतिलाई बचाएर राख्नु पर्यो, त्यसकै अधीनमा भएर चल्नुपर्छ।
पऱ्यो पऱ्यो।
त्यहाँ विदेशमा गइसकेपछि त्यही अनुसार चल्ने होइन, त्यो त थाहा हुनु पऱ्यो नि त आफूले।
अँ अँ जगाउनु पर्यो।
नेपाली संस्कृतिको जगेर्ना गर्नु पऱ्यो, बरु विदेशमा गएर त्यसको प्रचार प्रसार गर्नु पऱ्यो हाम्रो संस्कृतिको बारेमा।
बारेमा हो।
त्यसरी भएपछि हाम्रो देशको पनि मान गरिमा बढ्छ।
अँ बढ्छ हो।
यस्तो काण्ड मचाएर त उल्टै हाम्रो देशको अपमान हुने हो, देशको छवि धुमिलिने हो, अरू देशप्रति नराम्रो दृष्टिकोण हुने हो।
हो हो हो, त्यो चाहिँ हो।
त्यो त आफूले सोच विचार गरेर गर्नुपर्ने कुरो हो।
सोच विचार गर्नुपर्ने हो।
अब हामीले भन्न खोजेको यस्तै कुरा हो। हाम्रो अब नेपाली दिदीभाइ दाजुभाइ बहिनीहरू जति पनि विदेशमा छन्, यस्तो काण्डहरू फेरि अर्कोपल्ट नआओस् भन्ने हाम्रो चाहना हो।
हामीले भनेको हामीले विदेशमा छ नआओस् भन्ने हाम्रो चाहना हो।
तपाईँहरूको यस्तै काण्डले गर्दा हाम्रो छ के अरे अब देश अरू देशप्रति हाम्रो छविहरू नराम्रो हुँदै यहाँको जनताहरू पनि शिर निहुरिन बाध्य बनाएको छ।
अँ बनाएछ हो। त्यो चाहिँ हो, हामी त्यो भनेको नि
हामीले भन्न खोजेको कुराहरू यही हो,
त्यो हो। हामीले त्यस्तो तपाईँलाई नराम्रो रूपमा गर्नु खोजेको चाहिँ होइन, होइन।
नराम्रो गर्ने खोजेको होइन।
तपाईँले गर्दा तपाईँको बुझ्नुपर्ने कुरो, विदेशमा गयो होइन, फ्रिडम छ भनेर विदेशी कल्चरमा हामी फ्रिडम छ भनेर त्यसरी चाहिँ हिँड्नु भएन होइन, यसरी हान्नु भएन होइन।
तपाईँहरूले नि बुझ्नुपर्ने कुरो हो। यस्तो विदेशमा गएर त्यही त हान्नु भएन। विदेशमा गएर ए यस्तो काण्डको बारेमा ब्लान्ड ब्लुन्ड हान्ने अनि आज यस्तो नै हुन्छ।
त्यो भएर चाहिँ हो हो, एक दुई शब्द जाने तिम्रो नि गइदियो ल, भनिदियो ल।
यस्तो यस्तो चस्मा
के काम
यस्तै काण्ड अब बनाएर म त
होइन, अलिकति हामीले कति रिस उठेको छ होइन, जे फ्रिडम छ भनेर चाहिँ होइन।
त्यही त गएर बरु यहाँ विदेशमा गएर आफ्नो देशको ट्याक्क गरिमा बढाउने कार्य पो गर्ने, यस्तो अपहेलना गर्ने कार्य गर्ने हो र थोडी नै।
हो हो त, आफ्नो आफ्नो नेपालको बारेमा यस्तो प्रचार होइन, संस्कृतिको बारेमा नेपाल घुम्न आउनुहोस् होइन,
त्यही त आफ्नो यहाँको संस्कृतिको बारेमा ट्याक्क प्रचार प्रसार गरेर हाम्रो यहाँको प्रचार प्रसार गर्ने ट्याक्क पर्यटकीय एरियाको बारेमा बताउने, उल्टो गरेर यस्तो काण्ड मचाउने, उल्टै देशको छवि धुमिल ल्याउने, अरू
एरियाको बारेमा घुम्ने
रेकर्डिङ लाइभ रेकर्ड हो।
होइन।
देशप्रति नराम्रो दृष्टिकोण अब हाम्रो देशप्रति जान लागिसकेको छ। अब हाम्रो
हामीले चाहिँ खास गऱ्यो भने उसको मानहानि गर्नु खोजेको होइन, हामीलाई चाहिँ उसले भयो अधिकार, उसको अधिकार हो।
मानहानि गर्नु खोजेको होइन, त्यो त तपाईँको अधिकार हो, तपाईँले गर्ने नगर्ने कुरो। हामीले तपाईँले यो गर्नु नगर्नु हामी भन्दैनौँ।
हो
तपाईँले गर्नुभन्दा अगाडि त्यो सोच्नुपर्ने, मैले भिडियो बनाउनु पर्ने हो कि होइन।
हो
ऊप्रति तपाईँको 5-6 वर्षदेखि विश्वास थियो, त्यो विश्वास अब तपाईँ एकै सेकेन्डमा धुमिल भयो नि त, त्यो त थाहा पाउनु पर्ने हो।
हो भयो नि त। त्यो कुरा त उसले त हामी जस कुनै पनि व्यक्तिसँग हामी बस्दाखेरि एक दिन दुई दिन बस्दा उसको आनी बानी कस्तो छ थाहा हुन्छ नि त।
हामी त त्यही त 1-2 दिनमा थाहा हुन्छ कस्तो हुन्छ छैन भन्ने कुरो।
उसलाई 5-6 वर्ष पनि थाहा नहुने हुन्छ,
त्यही त त्यस्तो नै हुन्छ। अहिले आएर नाना थरी लाइफ साइफ गरेर हुन्छ, राइट, यस्तो लाइफ साइफ नै हुन्छ।
लाइभ गरेर हुन्छ।
ल।